नमस्कार अनि स्वागत छ तपाईँहरू हुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। अनि यो दृश्य हो सेतो हात्तीको देश भनेर चिर परिचित देश हो। हजुर, यो देश हो थाइल्यान्डको राजधानी ब्याङ्कक। हजुर, थाइल्यान्डको राजधानी ब्याङ्ककमा यतिखेर एसिया नेपाल इन्टरनेसनल अवार्ड भइरहेको छ, भएको छ, सम्पन्न भइसकेको अवस्था रहेको छ। र यो अवार्ड कार्यक्रममा प्रमुख आकर्षणको रूपमा रसुवा जिल्लाको आङछोदुङ गाउँपालिकाका अध्यक्ष यानि मेयर साहब हुनुहुन्छ बुचुङ तामाङ। बुचुङ तामाङलाई देखेपछि थाइल्यान्डमा धेरैले यो दृश्य, यो गेटअपमा देखेपछि धेरैले उहाँलाई चाहिँ कतै भुटानी नरेश पो हो कि भन्ने कुरा चाहिँ आएको छ। हजुर, भुटानी राजाको स्वरूप देखाउने ड्रेसअपमा, हजुर, तामाङ ड्रेसअपमा उहाँ आफ्नो भेष परम्परामा उहाँले आफूलाई सम्मानित गर्दाखेरि एसिया नेपाल इन्टरनेसनल अवार्ड कार्यक्रममा उहाँ अवार्डेड हुँदाखेरि, सम्मानित हुँदाखेरि यो क्षण हो। अबको प्रस्तुति उहाँसँग विशेष अन्तर्वार्ता। हजुर, हाम्रो साथमा हुन्छ आमा छोडिङका मेयर साहब हुन्छ, गाउँपालिकाको अध्यक्ष हुन्छ बुचुङ तामाङजी। सर नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
र यो हामी यतिखेर थाइल्यान्डको राजधानी, सेतो हात्तीको देश थाइल्यान्डको राजधानी ब्याङ्कक आइपुगेका छौँ। पटायाबाट ब्याङ्ककमा हामी एसिया नेपाल इन्टरनेसनल अवार्डको तपाईँ प्रमुख अतिथि हुनुहुन्छ र तपाईँको ड्रेसअप हेरेपछि धेरैले चाहिँ तपाईँ भुटानी राजा नै हो कि भन्ने कुराहरू आएको छ। एसिया नेपाल इन्टरनेसनल अवार्डमा भुटानी राजा प्रमुख अतिथि हो भने धेरैको कमेन्ट आएको छ। तपाईँको ड्रेसअप हेरेर तपाईँ आफूलाई त्यो फिल भएको छ छैन?
होइन, हामी चाहिँ यो हाम्रो टिपिकल्ली हाम्रो तामाङ ड्रेस हो, हामी जहिले पनि लगाइरहेको हुन्छौँ र कतिपय त्यो बुझ्न सोध्न सक्छ, साथीभाइले सोध्ने कुरा त्यो फरक रह्यो।
तर तपाईँको ड्रेसअप स्टाइलहरू सबै राजा स्टाइल छ कि राजा खानदान छ।
हाम्रो रसुवामा पनि हाम्रो समुदायमा, अहिले रसुवाको तामाङ समुदायभित्र पनि यो मेरो गाउँपालिकामा चाहिँ विश्व त यही ड्रेस लाउँछ। यो चाहिँ फेरि पुरो 100% ह्यान्डिक्राफ्ट, यो भेडाको उनबाट बुन्ने हुन्छ र सिलाइ पनि
जे भए पनि थाइल्यान्डमा आफ्नो पहिचान देखाउनु भएको छ, आफ्नो संस्कृति देखाउनु भएको छ र थाईसँग पनि मिल्ने अनि भुटनीसँग पनि मिल्ने भएको कारणले धेरैले तपाईँलाई भुटानी राजाको संज्ञा दिएको छ। थाइल्यान्डमा त राजालाई अत्यन्त माया गर्छन्, प्रत्येक ठाउँ ठाउँमा राजाको तस्बिर राखेको हुन्छ है। तपाईँ राजाभन्दा कुनै कम त छैन है, हाम्रो त राजै हो नि त। आमा छोडिङ गाउँपालिकाको अध्यक्ष भनेको, अभिभावक भनेको गाउँपालिका सरकार प्रमुख हुनुहुन्छ तपाईँ। र तपाईँको यो दोस्रो कार्यकाल, दोस्रो इनिङ, पहिलो कार्यकाल पनि सुपरहिट भयो। यो दोस्रो कार्यकाल 3 वर्ष पुग्दाखेरि नपुग्दाखेरि तपाईँको आमा छोडिङ गाउँपालिका यानि रसुवा जिल्लाको विकट गाउँपालिका हो होइन, के कस्तो तपाईँले विकास निर्माण कार्य गरिसक्नु भएको छ त?
अनि त्यहाँ चाहिँ रसुवा जिल्लाको एकदम उत्तरी भेगमा पर्ने मेरो आमा छोडिङ गाउँपालिका एकदम प्राकृतिक विकटताको कारण विकास निर्माणको कुराहरूमा चुनौती छ। तर पनि हामी निर्वाचित भए पश्चात प्रत्येक बस्तीहरूमा सडक जोड्न सफल भयौँ र त्यहाँको समुदायमा विकासको मेरुदण्ड भनेकै सडक रहेछ हाम्रो समुदायमा।
तपाईँ निर्वाचित हुन अगाडिसम्म सडकले जोडेको थिएन, तपाईँको एजेन्डा, पहिलो एजेन्डा नै बाटो बनाउनुतिर लाग्यो।
कतिपय गाउँहरूमा जोडेको थिएन। बाटो लाने एजेन्डा। मैले जुन भोट माग्ने क्रममा, समुदायमा गइरहने क्रममा मैले कुनै बाजाहरू त गरेन। म निर्वाचित भयो भने म विकास गर्छु मात्र भनेको थियो। म यो गर्छु, त्यो गर्छु, यस्तो बनाउँछु भन्ने मैले कुनै पनि शब्दहरू युज गरेको थिएन उतिखेर। तर म निर्वाचित भए पश्चात प्रत्येक बस्तीमा सडक जोड्नुपर्छ, बत्ती पुर्याउनुपर्छ र गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर हामीले धेरै चाहिँ यो विकास क्षेत्रदेखि लिएर र अहिले आर्थिक क्रान्तिमा पनि लाग्नुपर्छ भनेर हामीले पशुपालनलाई प्रमोट गर्ने, कृषकहरूलाई चाहिँ अनुदान दिने कार्यक्रमहरू पनि हामी जोड्दै आएका छौँ।
त्यो कार्य निरन्तर भइरहेको छ। जस आमा छोडिङ गाउँपालिका रसुवा जिल्लाको विकट गाउँपालिकाको तपाईँ अध्यक्ष मेयर साहब हुनुहुन्छ। धेरैले चाहिँ तपाईँलाई मान मर्यादा गरेको छ, तपाईँले धेरै गाउँको विकास गर्नुभएको छ। सडक जोड्नु भनेको पनि विकास हो होइन। र त्यो बाहेकको आमा छोडिङको समस्याहरू के के छ अहिले?
अहिले समस्या धेरै छन् त्यहाँ। प्राकृतिक भौगोलिक विकटताको कारण हामीले सडक त जोड्यौँ, तर त्यसलाई चाहिँ अब थायी सडक बनाउनको लागि ठुलो धनराशिको खर्च जाने अवस्थाहरू देखियो। अहिले हामीले जस्तो ट्र्याक छिराउनलाई त जति सजिलो थियो, अब त्यसरी अब त्यो ट्र्याक छिराएर हामीले जो 12 महिना गाडी चलाउने स्थिति छैन। अब त्यस्ता समस्याहरू छन् त्यहाँ चाहिँ 6 महिना 3 महिना गाडी ब्लक हुने र हामीले डे टु डे चाहिँ त्यो सडक खोल्ने र गाडी आवाजात मिलाउने काम त भइरहेको छ, तर यसलाई दिगो बनाउन अझै टाइम लाग्नेछ। र त्यसपछि हामीले कृषिमा फड्को मार्नु छ। हामी कृषि प्रधान देश भन्छौँ, मेरो क्षेत्रमा कृषि जमिनहरू पुरै खाली छ, युवाहरू सबै विदेशी रोजगारमा विदेशिएको छ।
विदेशमा छ।
त्यसलाई चाहिँ हामीले रोजगारी दिन सक्ने वातावरणहरू सिर्जना गर्नुपर्छ।
सबभन्दा ठुलो रोजगारी दिने वातावरण तपाईँले तयार गर्दै हुनुहुन्छ। तपाईँ पनि के पहिला वैदेशिक रोजगार गरेर आइसक्नु भएको हो?
होइन, म चाहिँ गएको छैन। म पढाइको चरणसँगै मैले चाहिँ म रोजगारीमा जोडेँ नेपालमै। म उतिखेर गाउँपालिकाको प्राविधिक सहायक भनेर एउटा पोस्टमा मैले काम गर्दै आएको हो र मैले त्यो तल्लो स्तरको जुन जागिरी अवस्थाबाट मैले समाजमा केही दिन सक्दैन भनेर मैले राजीनामा दिएर म राजनीतिमा हाम फाल्यो र जनताबाट निर्वाचित बनाइदियो र मैले चाहिँ केही समस्याहरू समाधान गर्न सकेको अवस्था छ।
पहिलो चरणमा त तपाईँ नयाँ शक्ति पार्टीबाट चाहिँ एकमात्र गाउँपालिका निर्वाचित अध्यक्ष पहिलो 74 सालको निर्वाचनमा होइन, र यतिखेर तपाईँ 79 सालको निर्वाचनमा आएर चाहिँ पार्टी पनि परिवर्तन गर्नुभयो, अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ होइन?
हजुर हजुर,
अब त परिवर्तन गरिँदैन नि होइन?
अब गरिँदैन। यस्तो थियो, हामी बाध्यतात्मक स्थिति थियो, किनभने हामी नयाँ शक्ति नेपालबाट म निर्वाचित भएँ र उतिखेर पनि म देशव्यापी एक्लो निर्वाचित पहिलो निर्वाचनमा, र म उतिखेर पनि अलिकति म चर्चाकै विषय बनेको थियो। नयाँ शक्ति नेपाल डाक्टर बाबुराम डाक्टर एकमात्र निर्वाचित अध्यक्ष भनेर चाहिँ अलिक चर्चामै आएको थियो।
नेपालको नयाँ शक्तिबाट बाबुरामको पार्टीबाट एकमात्र निर्वाचित गाउँपालिका अध्यक्ष।
र त्यस पश्चात चाहिँ हामी नयाँ शक्ति नेपाल पार्टी जुन समाजवादीमा समायोजन भयो र हाम्रो रसुवामा चाहिँ समाजवादीको चाहिँ सङ्गठन नभएको हुनाले अब नेक्स्ट फेरि पनि मलाई जित्नुपर्ने चुनौती थियो, किनभने मेरो अधुरो कामहरू थियो, म त्यसलाई पुरा गर्नका लागि म जसरी नै जित्नुपर्ने अवस्था थियो र हामी समाजवादीमा गएर चाहिँ जित्न सक्ने अवस्था थिएन। त्यसैले हामी नेपाली काङ्ग्रेसमा गए पश्चात जित सुनिश्चित देखेर म चाहिँ नेपाली काङ्ग्रेसमा गएको, मेरो साथीहरू पनि नेपाली काङ्ग्रेसमा आएको हो। र मलाई चाहिँ यस्तो लाग्छ, पार्टी भन्दा पनि
पछुतो चाहिँ छैन, जो पार्टी परिवर्तन गरेर केही पछुतो छैन। पार्टी भन्दा व्यक्ति स्वतन्त्र रूपमा अगाडि बढ्न सकिन्छ, पार्टी माध्यम मात्र हो।
मलाई पछुतो छैन, होइन यस्तो छ। अब स्वतन्त्र रूपमा अगाडि बढ्नको लागि, देश विकास गर्नको लागि समस्या छ, किनभने जुन हाम्रो नेपालको परिवेश अनुसार जसको पार्टी लिङ्कमा छ, केन्द्रीय सरकारमा जसको पहुँच छ, यसले मात्र विकास ल्याउन सक्ने भयो। र म हिजोको 5 वर्ष कार्यकाल नयाँ शक्तिमा जुन जोड्दै आयो, त्यहाँको पीडा त मैले भोगेको छु नि त, मेरो सरकारमा थिएन र मैले चाहिँ केन्द्रीय बजेटहरू पार्न सकेन। जब केन्द्रीय मेरो गाउँपालिकामा आउने बजेटबाट सीमित मैले विकासहरू मात्रै गर्न सीमित हुनु पर्यो। त्यसैले चाहिँ हाम्रो पार्टी च्यानल पनि हुनुपर्छ, किनभने जसको पहुँच लिङ्क छ केन्द्रसम्म र त्यसले चाहिँ तल्लो स्थानीय सरकारसम्म चाहिँ बजेटहरू ल्याउनको लागि चाहिँ सहज हुँदो रहेछ हाम्रो देशको परिस्थिति।
केन्द्रीय सरकारसँग लिङ्क भएको पार्टी भने धेरै सहज हुन्छ होइन? केन्द्रीय सरकारकोसँग लिङ्क भएको पार्टी भने धेरै सहज हुन्छ।
हो, केन्द्रीय सरकार आफ्नो
अब यतिले पुग्दैन, तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन? मिसन 2074, 2079 भयो, अब मिसन 84, 84को पनि तपाईँलाई अब 2 वर्ष त बाँकी छ कार्यकाल होइन?
हजुर,
अब मिसन 84मा तपाईँ मेयर साहबै हुने हो कि के छ सोच, के गर्नुहुन्छ?
होइन यस्तो छ। अब मेरो सोचमा चाहिँ मेरो मिसन 84 भन्ने हुन्न, किनभने हिजोदेखि गर्दै आयो, सक्यो, म आज छु गर्छु र भोलिको लागि के हुन्छ मलाई थाहा छैन, हामी लाग्दै जाने हो।
हर पल मिसन हो तपाईँको। रसुवाको आमा छोडिङ गाउँपालिकाका जनता जनार्दनको लागि हर पल तपाईँको मिसन हो, उहाँहरूको विकास गर्न, उहाँलाई रोजगारी दिन होइन, उहाँहरूलाई सुख शान्ति समृद्धि दिन होइन,
हजुर हजुर, म पुरै तल्लीन छु त्यहाँ चाहिँ जुन विकास काम गर्दैछु म।
अहोरात्र काम गरिरहनु भएको छ। ल मेयर साहब, तपाईँलाई धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।
हस्।